नेपाली वैवाहिक कार्यक्रममा नभई नहुने लड्डु कसार को लड्डू हो। यो लड्डुलाई चाहिँ चामलको पिठोबाट रेडी गरिन्छ। यो लड्डु खान एकदमै मिठो पनि हुन्छ, साथै यसलाई बनाउन पनि एकदमै सजिलो छ। आज म हजुरहरूलाई कसार को लड्डू बनाउने ट्रेडिसनली रेसिपी सेयर गर्न जाँदैछु है त। लड्डु बनाउनको लागि यहाँ चाहिँ मैले 1 कप चामल लिएँ। अब यसलाई चाहिँ हामीले मजाले पखाल्ने। चामल भने जुनसुकै पनि लिन सक्नुहुनेछ हजुरहरूले, उसिना चामललाई छोडेर। अब पानी राखेर चामललाई 4-5 पटक चाहिँ मैले मजाले पखालेँ। त्यसपछि यसलाई एउटा छन्नीमा राखेर यसको एक्स्ट्रा पानी चाहिँ ड्रेन गरिसकेँ। एक्स्ट्रा पानी ड्रेन भइसकेपछि अब चाहिँ हामीले यो चामललाई सुकाउने। मैले चाहिँ यसलाई पङ्खाको हावामै सुकाएकी छु। अहिले एकदमै चर्को घाम पनि छ। घाममा सुकाउँदा 10-15 मिनटमा चाहिँ मजाले सुक्छ। पङ्खाको हावामा सुकाउनको लागि चाहिँ ठ्याक्क 1 घन्टा चाहिँ मलाई लाग्यो। यदि हजुरहरूसँग समय छैन भने घाममा सुकाउँदा नि फरक पर्दैन। चामल सुकिसकेपछि अब चाहिँ हामीले यसलाई पिस्नुपर्ने हुन्छ। पिस्नको लागि मैले एउटा मिक्सीको जार लिएकी छु। अब यसमा हामीले चामल राखौँ अनि यसलाई मसिनो हुने गरेर पिसौँ। मसिनो भन्नाले पनि रोटी पकाउने जस्तो मसिनो गरेर चामलको पिठो चाहिँ रेडी गर्नु हुँदैन। हल्का खस्रो गरेर यो लड्डुको पिठो चाहिँ हामीले रेडी गर्नुपर्ने हुन्छ। खस्रो पनि सुजी जति खस्रो पनि हुनु हुँदैन अनि पिठो जस्तै मसिनो पनि हुनु हुँदैन। सुजी र पिठोको बिचको जुन खस्रोपन हुन्छ नि त्यत्तिकै राख्नुहोला हजुरहरूले। ल हेर्नुहोस् त, ट्याक्क हल्का खस्रो हुने गरेर मैले यो पिठोलाई पिसेँ। अब चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। भुट्नको लागि मैले यहाँ प्यानलाई मिडियम हिटमा तताएकी छु। त्यसपछि हामीले यो पिठोलाई राखिदिने अनि यसलाई हामीले चलाउँदै भुट्दै जानुपर्ने हुन्छ। चामलको पिठो छिटो नडरोस् भन्नको लागि हामीले चाहिँ यसलाई चटक्कै छोड्नु हुँदैन। यसरी मजाले चलाउँदै चलाउँदै भुट्दै जाने। 10 मिनटमै हाम्रो यो चामलको पिठो चाहिँ भुटेर रेडी हुन्छ। चामलको पिठोको कलर हल्का ब्राउन भइसकेपछि चाहिँ हामीले हिट अफ गर्नुपर्ने हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ यो पिठोको कलर यतिको आइसकेको छ। ल हेर्नुहोस् त, योभन्दा धेरै रातो पनि गर्नु हुँदैन। यतिको भएपछि कसारको लागि लड्डु बनाउनको लागि हाम्रो यो पिठो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मैले हिट पनि अफ गरिसकेँ। अब चाहिँ हामी यसमा घिउ मिसाउँ। मैले चाहिँ यो पिठोमा 2 चम्चा घिउ मिसाएकी छु। अहिले प्यान तातै छ, यसमा घिउ राखेर यो पिठोमा मजाले मिक्स गरौँ। यसरी मिक्स गर्नाले राम्ररी पनि मिक्स हुन्छ अनि एकदमै मिठो बास्ना पनि आउँछ लड्डुमा। पिठोमा राम्ररी घिउ मिक्स गरिसकेपछि अब चाहिँ म यसलाई एउटा प्लेटमा खनाउन जाँदैछु। अब हजुरहरूलाई कसारको लड्डुमा के को फ्लेभर राखेको मनपर्छ त्यो हजुरहरूले यसमा एड गर्न सक्नुहुनेछ। मैले चाहिँ यसमा आधा चम्चा कालो मरिचको धुलो मात्रै मिक्स गरेकी छु। हजुरहरूले यसमा सुकमेलको धुलो, लौङको धुलो अथवा चिया मसाला पनि मिसाएर लड्डु बनाउन सक्नुहुनेछ। अब लड्डुलाई गुलियो अनि डल्लो बनाउनको लागि म चाहिँ यसमा मह एड गर्न जाँदैछु। पहिले पहिले मह राखेर नै यो लड्डु बनाइने गरिन्थ्यो, तर अहिलेको जमानामा मह पाउन पनि गाह्रो अनि महँगो पनि अनि ओरिजिनल मह पनि पाइँदैन। त्यही भएर चाहिँ अब चाहिँ हामीले गुड राखेर अथवा चिनीको चास्नी बनाएर पनि यो लड्डु बनाउन सक्छौँ। चिनीको चास्नी अथवा गुडको चास्नी बनाउँदाखेरि चाहिँ हामीले एक तारे दुई तारे बनाउनु चाहिँ हुँदैन। मजाले पगालेर गाढा हुन्जेलसम्म जस्तो चाहिँ मह देखिन्छ नि त्यस्तै कन्सिस्टेन्सीमा गुडलाई पगाल्ने अथवा चिनीलाई पगालेर हामीले यो लड्डुमा एड गर्न सक्छौँ। तर गुड, चिनी अथवा मह तिनै कुरा राखेर बनाएको लड्डुको टेस्ट चाहिँ अलग अलग हुन्छ। आफूलाई जुन मनपर्छ अथवा आफूसँग जे छ त्यही राखेर हजुरहरूले लड्डु चाहिँ बनाउनुहोला। महलाई राम्ररी मिक्स गरिसकेपछि यो पिठोलाई मैले हल्का सेलाउनको लागि राखिदिएँ। एकदमै चिसो पनि पार्नु हुँदैन। हल्का पिठो सेलाइसकेपछि अब चाहिँ हामीले यसलाई 2-3 मिनट जति चाहिँ मजाले मिक्स गर्ने हत्केलाले। अनि यसरी मिक्स गर्दै जाँदा यदि यो पिठोबाट लड्डु बन्दै छैन भने हजुरहरूले यसमा चास्नी अझ एड गर्नुहोला। यदि लड्डु बनिरहेछ भने अब चाहिँ हामीले यसमा चास्नी एड गर्नु पर्दैन भन्ने बुझ्नुभयो हुन्छ। यो पिठोलाई मैले 2-3 मिनट जति मजाले मुछिसकेपछि ल हेर्नुहोस् त, यो चाहिँ आफै एकदमै राम्ररी डल्लो पर्दैछ। यानि कि यो पिठोबाट हामीले अब लड्डु बनाउन सक्छौँ। यसमा अब हामीले मह अथवा चास्नी चाहिँ राख्नु पर्दैन। अब हजुरहरूले कति ठुलो अथवा सानो लड्डु बनाउने हो त्यही अनुसारको पिठो लिनुहोला अनि यसको लड्डु बनाउँदै जानुहोला। सुरुमा एउटा हातले चाहिँ यो पिठोलाई मजाले च्याप्ने अनि दुई हातले मिक्स गर्दै हामीले चाहिँ गोलो गोलो लड्डु बनाउँदै जाने। ल हेर्नुहोस् त, यसरी म एउटा लड्डु हजुरहरूलाई अझ बनाएर देखाउने छु।
थोरै पिठो लिने अनि एक हातले चाहिँ यसरी मजाले च्याप्ने, त्यसपछि दुवै हातको बिचमा राखेर यसको गोलो लड्डु बनाउने। मैले चाहिँ मिडियम खालको लड्डु बनाएर रेडी गरेकी छु। हजुरहरूले आफ्नो इच्छा अनुसारको सानो ठुलो जस्तो लड्डु पनि बनाउन सक्नुहुनेछ। अहिले विवाहको सिजन पनि छ। यदि हजुरहरूको छरछिमेकीमा अथवा साथी फ्यामिलीको घरमा विवाह छ भने हजुरहरूले उनीहरूलाई यो भिडियो रेसिपी अवश्य पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले लड्डु बनाउँदा उहाँहरूलाई एकदमै सजिलो होस् भन्नको लागि। अनि फेरि पनि म हजुरहरूको सामु यस्तै मिठो मिठो अनि सजिलो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।